निर्वाचन आयोगले गरेको निर्णय र त्योभन्दा अगाडि निर्वाचनको प्रक्रिया मतदान रोकेर जसरी लोकतन्त्रमाथि हमला गर्न खोजिँदै थियो त्यसका लागि निरन्तर खबरदारी गर्दै आइराख्नुभएका सम्पूर्ण युवा विद्यार्थी साथीहरू, हार्दिकतापूर्वक अभिवादन, हार्दिकतापूर्वक सलाम। अन्य राष्ट्रका अध्यक्ष कमरेड, उपाध्यक्ष कमरेडहरू, युवा संघका उपाध्यक्ष कमरेड, अन्य राष्ट्रका महासचिव, युवा संघका सचिव, अन्य राष्ट्रका सचिव कमरेडहरू लगायत विभिन्न जिम्मेवारी र हैसियतमा रहनुभएका कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सबैलाई म सलाम व्यक्त गर्न चाहन्छु। आज हामी संक्षिप्त रूपमा यो कोर्ट सभामा छौँ। यो कोर्ट सभा हाम्रो रहर होइन। यो कोर्ट सभा र आज हामीले पुतला दहन गर्ने कुरा हाम्रो रहर पनि होइन। हामी सुचारू रूपमा निर्वाचन होस् भन्ने चाहन्छौँ। हामी निरन्तर निर्वाचनको पक्षमा खबरदारी गरिरहेका छौँ। लोकतन्त्रको लाई संस्थागत गर्ने कुरा निर्वाचनले मात्रै लोकतन्त्र संस्थागत हुन सक्छ। संविधानको कार्यान्वयन निर्वाचनमा को माध्यमद्वारा मात्रै हुन सक्छ। यसका लागि हामीले निरन्तर भन्यौँ यो मुलुकमा निर्वाचन हुनुपर्छ। हामीले निरन्तर खबरदारी गर्यौँ, निष्पक्ष लोकतन्त्रको र संविधानको संस्थागतका लागि निष्पक्ष निर्वाचनको कुरा हामीले निरन्तर गर्यौँ। पहिलो चरणको निर्वाचन भयो, हामीले भन्यौँ पहिलो चरण र दोस्रो चरण नगरौँ, देशैभरि एउटै चरणमा निर्वाचन गर्यौँ भन्यौँ, तर दुई चरणमा निर्वाचन भयो, त्यो कुरा पनि हामीले स्वीकार्यौँ र पहिलो चरणको निर्वाचनमा हामी सामेल भयौँ। नेपाली जनताले नेकपा एमालेलाई पहिलो पार्टी बनाए, त्यसैभरि नेकपा एमाले पहिलो पार्टी भयो। प्राविधिक हिसाबले काहीँ काहीँ हामीले हार्यौँ होला, तर जनताको मन हामीले जित्यौँ, नेकपा एमाले जित्यो र नेकपा एमाले पहिलो पार्टी बन्यो। पछिल्लो कालखण्डमा नेकपा एमाले जब देशभरि पहिलो बन्दै गयो, भरतपुरमा त्यहाँ एकजना राजकुमारीलाई उठाइएको थियो। हामीले राजतन्त्र खेद्यौँ, हामीले सामन्तवाद खेद्यौँ, तर सामन्तवाद फेरि स्थापित गर्न त्यहाँ खोजिँदै थियो र सम्भवतः के नाम गरेकी राजकुमारीले, रेणु दाहाल नाम गरेकी राजकुमारी त्यो उठाइ। हामी बारम्बार खारेजी गर्दै आएका छौँ। विगतमा पारसहरूलाई खेद्यौँ, विगतमा हामीले धेरै त्यस्ता राजकुमारहरू, अधिराजकुमारहरूलाई खेदेका छौँ। बिचरा ती रेणु दाहाल नाम गरेकी राजकुमारी जसलाई त्यहाँका जनताले खेदाइदिएका थिए, तर राजाहरू, तिनै प्रचण्ड राजाहरू, शेरबहादुर राजाहरू राजकुमारी स्थापना गर्न खोज्दैछन् र उनीहरूको राजतन्त्र स्थापित गर्न खोज्दैछौँ। हामी त्यो कुरा खारेज गर्न चाहन्छौँ। हामी त्यो कुरा जनता त्यो कुरा मान्दैन। जनताले त्यहाँ नेकपा एमालेलाई विजय गराएको छ। मतपत्र च्यातेर बाँदरे शैली देखाएर जसरी जुन हत्कण्डा मचाएर देवी ज्ञवालीलाई हराउन खोजिएको छ, यो नेकपा एमालेलाई स्वीकार्य छैन। त्यो तपाईँ हामी अलिकति पुरानो कुरा हामी हाम्रा मिथकहरू सम्झिने हो भने देवीहरूले हारेको इतिहास छैन, महिषासुरहरू मात्रै हार्छन्, देवी हार्दैनन्। हामीलाई देवीलाई हराउन होला लिङ्गका हिसाबले राजकुमारीलाई देवी भन्न सकिएला, तर असली देवी देवी ज्ञवाली नै हुन्। महिषासुरहरू हार्छन्, नेकपा एमाले जित्छ। यही हो हाम्रो कुरा। यो कुरा जब जनताले यो कुरा जिताइदिएका छन्, त्यसका विरुद्धमा केही बाँदरहरू जब आफ्नो घर पनि बनाउँदैनन्, अर्थात् लोकतन्त्र संस्थागत गर्न चाहँदैनन्, तिनै लोकतन्त्र संस्थागत हुन नदिने बाँदरहरूले त्यहाँ केही वितण्ड मचाए, आफ्नो रूप देखाए र केही मतपत्रहरू च्याते। तत्कालै प्रहरीले त्यहाँ नियन्त्रण लिएको छ। त्यहाँ कसैको नियन्त्रणमा थिएन त्यो मत काउन्ट स्पोर्ट, तर नियन्त्रणमा लेखिएको भने लिएको भनेर त्यहाँको निर्वाचन अधिकृतले लेखेर तत्काल निर्वाचन आयोगमा पठाएको अवस्था। किन त्यो अवस्था आइलाग्यो? कहीँबाट तिमीलाई आदेश जे आयो त्यो तिमीले पालना गर्यौ, तर तिम्रा आदेश कहाँ कहाँबाट आएका छन् हामीलाई थाहा छ। त्यहाँको निर्वाचन आयुक्तलाई हामीले भनिरहेका छौँ, निर्वाचनको प्रमुखलाई भनिरहेका छौँ, तिमीलाई आदेश दिनेहरूसँगै हामी लडिरहेका छौँ। पछ्यौ बच्यौँ खायौँ झुसे बारुला तिमीसँग हाम्रो लडाइँ होइन, झुसे बारुला तिमीसँग हाम्रो लडाइँ होइन, लडाइँ त अछ्यौ र पछ्यौहरूसँगै हो। त्यो कुरा हेक्का होस्। जहाँसम्म त्यो निर्णय एउटा त्यो क्लजलाई टेकेर अहिले चाहिँ निर्वाचन आयोगले र अयोध्या प्रसाद यादवले फेरि निर्वाचन गर्ने भनेर निर्णय आज गरेछन्। अयोध्याजी, कतै अयोध्यातिरबाट आएको आदेश होला यो। हामी अयोध्यातिरको आदेश मान्ने पक्षमा छैनौँ, नेपालीहरूको आदेश मान्छौँ हामी। तिम्रा अयोध्याको आदेश होला, तिम्रा मालिकहरूले के के आदेश दिन्छन् त्यो हामी मान्दैनौँ। यो कुरा हेक्का होस्। त्यहाँ अरू पनि निर्वाचन आयुक्त छन्, सबै निर्वाचन सामूहिक रूपमा सर्वसम्मत रूपमा निर्वाचन आयोगले आजसम्म चाहिँ निर्णय गर्ने परम्परा छ। तर त्यो कुरालाई टेकेर अयोध्या यादवले त्यहाँ फेरि।